तपाईँले हो पूजामा लास्टै चोरी हुन्छ नि पूजाहरूमा उखु।
फर्स्टमा चोर्ने मै हो।
ल को कोले नडाँटी भन्नु त, ल उखु चोरेर खानुभयो कि छैन अहिलेसम्म? ल आज म चाहिँ तपाईँहरूलाई दार्चुलाको गाउँ घुमाउँछु है। हेर्नु है, एकदमै बबाल बबाल ठाउँ दार्चुलाको पुरै पहाड। ओ अब यहाँबाट हाम फालिदिने हो त। म यस्तो हाम फाल्न त ए खत्रै हो नि, हुन्छ नि होइन। 1 2 3 चोरेर खानको लागि कसैलाई नभनिकन सरलाई पनि थाहा नपाउने गरेर लुसुक्क जानुपर्छ यताडी घुमेर। अनि जुत्ता लाएर छिर्दिनु भयो त यार। ए यसरी रहेछ नि त जाने त। अब मौसम चोरेर खा है, चोरेर छुटुक्क चोरेर। घरबेटीको थाहा छैन, गाली गर्नु चाहिँ गर्नु नै थाहा छैन, गाली गरे नि अब खाइसकेपछि गर्नु है, खाना चाहिँ दिनु त निधारै होइन क्या हो भन्नु है। म टोपी अलिअलि उचालिदिन्छु ल। आधा टोपीले आधा चस्माले खाएर निधारै हराएको छु मेरो त। ए खेल्नु त रहेछ, खेल्नु त रहेछ। ए नमस्कार, म शक्ति कुमार गोदार, यहाँहरू सबैजनालाई स्वागत छ। यस्तो ठाउँमा आइपुगेको छु आज म। हेर्नु त यो वरिपरि हेर्दाखेरि लगभग लगभग यहाँ कहिले आइन्थ्यो र भनेको जस्तो ठाउँ छ। यस्तो ठाउँमा यस्तो बाटोमा यात्रा हुँदैछ। करिब करिब 1-1.5 घन्टा हिँडिसक्यौँ। एउटा विशेष भिडियो, त्यो भिडियो बनाउनको लागि म यहाँ आएको छु। यस्तो बाटोहरू हुँदै आपत ग्यान्ड्याङ गुन्डुङ, यो अब गाडी डोराएर भनौँ न, दौडाएर चाहिँ हुँदैन, डोराउँदै डोराउँदै जस्तो यात्रा भइरहेको छ। अनि यहाँ एउटा चाहिँ खाजा खानको लागि एउटा घर भेटिएर हामी यहाँ रोकिएको छौँ। के हुन्छ, खाजा खान्छौँ हामी? ए पुगिसक्यो। ए अब उतै भनेको अब कति बेर लाग्छ? अब 2 मिनटमा पुगिन्छ अरे। अब उतै खाने भन्ने कुरो। घडीमा कति बज्यो अहिले दिउँसोको?
1 बज्यो।
अहिले दिउँसोको 1 बजेको छ। अहिलेसम्म हामी भोकै छौँ, धन्यवाद। अब चाहिँ खान्छौँ गएर, किन भन्दा बिहान उताबाट निक्ल्यौँ। यहाँ सरहरू हुनुहुन्छ यहीँको। अहिले चाहिँ हामी फारागाउँ भन्ने ठाउँ आइपुग्यौँ। अनि यहाँ चाहिँ कस्तो राम्रो मौसम फलेको। अहिले बोटै एउटा टिपेर खान्छु नि म, कहाँ छोडौँला र। दाइले साग लिएर जानुभयो दामी। मौसम अहिले खाने, अहिले होइन, अहिले एकछिनपछि खानुपर्छ। अहिले चाहिँ हामी यहाँ खाना खानको लागि झऱ्यौँ। खाना खाना होइन त सर? खाना खानको लागि। गाउँ चाहिँ कति राम्रो रहेछ कि। अब के अनि विकटमा राम्रो हुन्छ सबै कुरा।
हो
अब के गर्ने, सबै विकट, बाटो विकट। उब्जनी त यहाँ धान त फल्दैन है?
फल्छ।
फल्छ?
धान, कोदो, मकै, जौ
कोदो मकै त फल्ला, धान पनि फल्छ है?
धेरै फल्छ, सबै सबै।
ए भिडियो हेर्नु न, भिडियो हेर्दै मोहन लाउने खालको छ। अब यो भिडियो हेर्दै गर्नु है, कस्तो राम्रो देखियो। ढोगदिया, ढोगदिया भन्ने त होला। नमस्कार ढोगदिया। भैँसी पाल्नु भएको रहेछ। यो चाहिँ बाख्रै हुने, भेडा त छैन नि यहाँ।
बेला छैन।
ए यस्तो ठाउँ, यो ढुङ्गै ढुङ्गाको कस्तो राम्रो ठाउँ रहेछ। नमस्कार ढोगदिया। ढोगदिया हो नि त यता के रहेछ भने गढीगढा सामुदायिक संस्था, आय आर्जन, बाख्रा पालन, काष्ठकला, होटल व्यवसाय र ऊन व्यवसाय। सर यो के हो? दर्तै हो यो? दर्ता हो यो? के हो
गाडी के भएछ?
यो? के ऊन व्यवसाय, होटल व्यवसाय र ऊन व्यवसाय के भन्नु?
संस्था के भन्नु के गडी गडा सामुदायिक संस्था भनेको म नि यताको नयाँ हो भनौँ न।
ए हो, नयाँ हो। ए यो घर त पुरानै डिजाइनको घर है।
म ब्याजको पऱ्यो। पुरानो डिजाइनको
कस्तो खतरा छ घर हेर्नु न, दामी देखियो। यो चाहिँ राम्रो रहेछ कि यो डिजाइन कस्तो राम्रो।
हो,
हुन त यो पनि पुरानै डिजाइनको होला।
पुरानो हो, पुरानो गोठ।
यो त गोठ पनि हो। ए गोठ पनि, हामी धनसार भन्छौँ तल गोठ, माथि बस्ने ठाउँ भएकोलाई। यो चाहिँ घर। साथीहरू सुन्तलाको मौसमको बोटा पुगिसके, हामी उखु खाँदैछौँ। गाउँमा को कोले उखु चोरेर खानुभयो भन्नु त, नढाँटिकन।
एउटा मैले हो।
तपाईँले हो?
फर्स्टमा चोर्ने मै हो।
पूजामा लास्टै चोरी हुन्छ नि पूजाहरूमा उखु। ल को कोले नढाँटी भन्नु त, ल उखु चोरेर खानुभयो कि छैन अहिलेसम्म? साथीहरू त छतमा गयो त के हो?
सुन्तला चोर्नलाई
ए सुन्तला मौसम
एक गाडो उनीहरू
छतमा जानुभयो त यार।
जाउँ, म माथि जाउँ।
जाम जाम हामी पनि जाम। सकिसक्यो क्या हो? कस्तो राम्रो ठाउँ छ कि आउन मात्रै गाह्रो हो, आइसके पछाडि त छोड्नै मन नलाग्ने खालको। के रे सर ठाउँको नाम?
फारा फारा
फारा। फारामा छौँ। फाराको गरामा मौसम फलेछ। ए बाटो त छतछतै पो रहेछ, छतमा छौँ है। ओए क्रिकेट खेल्ने को को रहेछ? स्टेडियम मात्रै बनाउनु भयो कि? ए खेल्नु त रहेछ, खेल्नु त रहेछ। ए उहाँ त राम्रो खेल्नु रहेछ है। ल एक हातले पनि हानिदिनु नि रहेछ। ए सबै क्रिकेट खेलाडी। हेर्नु न छतबाट मौसम उहाँले छोडाउँदै हुनुहुन्छ दामी तरिकाले। म फेरि यहाँ उखु नै सकेको छैन। ए आज कुन हो, सुदूरपश्चिम कि लुम्बिनी? ए सुदूरपश्चिममा आएर कुन हो भनेर सोधेपछि मलाई कुट्दैनन्। आयो म चाहिँ जसले जित्छ त्यही है, जित्ने चाहिँ मेरो।
सुदूरपश्चिमले हो, सुदूरपश्चिमले हो।
सुदूरपश्चिमले हो पक्का हो कि होइन? ल भन्नु। अब यो
बाघ आयो, बाघ आयो भने त अब बाघ के अरे साँच्चीकै बाघ आउँछ अब।
ओए
लड्डु पऱ्यो, लड्डु पऱ्यो,
अर्का घर भत्कै अन्त मार्छन् होला हौ।
साँच्चीकै बाघ आउँछ अब मजाले।
आज जित्छ बाघले जित्छ।
मजाले।
ल त्यसो हो भने
हामीले त बाघले जित्छ भने पुरा दुईवटा खसी पनि तयार गरेका छौँ।
ए दुईटा खसी। ए आज दुईटा खसी
फलङमा आज पार्टी हुन्छ
हामीलाई त्यो दुईटा खसी रेडी अवस्थामा छ, आज हान्नुपर्छ।
मजाले।
यहाँ आमा के भन्दै हुनुहुन्छ?
यहाँको खसी भने फेरि उताको च्याङ्ग्रा भन्छ, चाइनाको।
खाना खाने? ए खाना खाने रे च्याङ्रा।
चाइनाको खाना पाकेछ यहाँ, आमाले बोलाउनु भयो।
ल है आज जुनले जित्छ त्यही है। म चाहिँ
पाको खाना ल जाउँ।
सुदूरपश्चिम आइपुगेँ।
सुदूरपश्चिमले सुदूरपश्चिम जिन्दाबाद जिन्दाबाद।
सुदूरपश्चिम जिन्दाबाद जिन्दाबाद। भिडियो हाल्ने बेला चाहिँ गेम नि सकिसकेका हुन्छ, मिलाएर भने ल लुम्बिनी पनि जिन्दाबाद है। जुनले जित्छ त्यही मात्रै काटेर राख्छु होला। हामीलाई जसले जित्यो नि नेपालले जित्छ, टेन्सन छैन। ओ अब यहाँबाट हाम फालिदिने हो म त। म यस्तो हाम फाल्न त ए खत्रै हो नि, हुन्छ नि होइन। 1 2 3। ओए चस्मा यहाँ आइपुगेँ त। हेर्नु मौसम, मौसम त आमामामा, म यहाँ उखुले गर्दा मलाई डिस्टर्ब गरिरहेको कि अहिले खान्छु म। कस्तो दामी फलेको यार।
ल अब खाना खानु त।
खाने तपाईँहरू आउनु न।
अब हामी एकछिनमा खानु, उता पाकिरहेको छ, तपाईँहरू खानु न।
चस्मा लगायो भने त देख्दिनँ पो म त। यसलाई चाहिँ यहाँ खोल्दै हालिदिन्छु। छ त हो।
हाम्रो त म पनि हाम घर बनाउँछ। कति फिटको कति के भन्ने हुन्छ।
ए म 6 फिटको ल अब कताबाट पस्ने हो? ए सही हो, मजा आउँदैछ। तलबाट जाने?
होइन होइन, एकछिन त्यहीँ रोक्नु।
ए
यहीँ दुलो छैन यहाँ।
आउनु भयो सर नि, हाम फाल्नु भयो।
यहाँ होला त यो।
ए अनि जुत्ता लाएर छिर्दिनु भयो त यार।
चल त।
ए यसरी रहेछ नि त जाने त। ओए अँध्यारो। ए आमाले यहाँ रोटो पकाउँदै हुनुहुन्छ। के को रोटो आमा?
घोगीको
घोगी
घोगी घोगा मकै
मकै,
मकै? ए मकैको रोटो पकाउँदै हुनुहुन्छ।
भाउजू भाइरल घोगी
ए
मकैकी रोटी।
मकैकी रोटी खाया हुन्।
बस्नु दाइ त्यता
खोइ त अर्को कहाँ गयो? अर्को त हरायो त साथी त।
तल गयो के
हो
ल बुझ।
म त अनि उखु तानेको तानै छु।
दाइ
साँच्ची दोहोरो तलामा पो रहेछ खान त।
तपाईँहरूलाई दुःख दियौँ है हामीले,
नाना के दुःख हुन्छ?
दुःख हुन्न, यत्रो पकाउनु पर्यो, खानु पर्यो।
ल आह
ए
आस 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 आस।
म आइहालेँ। दोस्रो तेस्रो तलामा हो हेर्नु त। उहो खाएको सक्दैछ, म फेरि छिटो खान्न कि। अब यसलाई फालिदिएँ ल, तल गएर। ल म आइहालेँ है, आइहालेँ। छिटो आउने। दोस्रो तला, तेस्रो तला, तेस्रो तला आइयो है। ल अब खाइहाल्ने।
1-1.5 घन्टा 2 घन्टा जति लाग्छ। सरको चाहिँ ऊ सकिया छैन, उखुवा चाहिँ खाना खाने बेला भइसक्यो।
आपत भयो, फालिदिएँ। गलबन्दी झिकेर यहाँ राखेर तिमीले तानेर अब हामी खाइन्छ रोटो, घोगाको रोटो, मकैको रोटी रे। ल हात पनि धोयो, पानी लगभग यति चिसो छ कि यो चिसो पानीलाई
लेप लाउने मात्रै हो।
ल जाम सर जाम। तेह्रो तलामा बसेर खाइँदैछ है। जुत्तालाई यसो गर्ने, यसरी काट्ने, उताबाट आउँदैन जुत्ता लाग्यो, यता जुत्ता खोलेर। मूल प्रवेशद्वार।
जौको रोटी अनि मकैको रोटी खाएको पहिला हाम्रो बाजेहरू चाहिँ तपाईँको 7 फिट 8 फिट होइन पुरै यो चाहिँ पुरै एउटैले कानमा हालेर लाउँथ्यो।
हो,
अब हामी चाहिँ अहिले 10 जना लाउनुपर्छ यसमा।
यस्तो छ
अवस्था।
सरहरू त यहाँ लगभग लगभग दरै हुनुहुन्छ। यहाँ त फल्दैन, खेतमा फले आउँछ यो। दामी हानिदिनु भयो अहिले। मकै नि कस्तो गाउँको रोटी जस्तो देखिएको त मकै रोटी नि है। यो चाहिँ के हो? मै त म खान्न। छाइ भन्छ, छाइ नखाइ, छाइ म खान्न। यो अचार र ऊ खान्छ रोटो। छाइ नखाने, अमिलो हुन्छ नि यो त। म मै खासै खाँदै खान्न कहिले नि, मै नै त हो नि, मै नै हो नि। ल ठिक छ है। मुइचालाई आयो क्या हल्लियो त?
कति मजाले बेल्नु
म खान्छु, तपाईँहरू हेर्नु ल।
बेलाई पनि हेर्नु न।
सुदूरपश्चिमको खानालाई सबैले माया गर्छ।
ए यता माइती
चटनी त्यो छोरीको घर, छोरीको घर।
आगो
भाग्य दाइ चाहिँ हेरिरह, म चाहिँ खाइरहन्छु है।
म त पहिले भिडियो बनाएर सुरु गर्नुभयो, कस्तो छ टेस्ट?
हामीले त सुरु गऱ्यौँ। एकदम
दामी।
दादा भन्नु पर्यो त।
कस्तो मिठो यार, रियल्ली नै मिठो। मलाई फेरि मकैको रोटीहरू खासै मन पर्थेन, तर यो त कस्तो मिठो क्या।
यो प्रकारको मनपर्ने ले मात्रै यो भिडियोलाई लाइक गर्नु होला। यस्तो चिज चाहिँ कतिलाई मनपर्छ? हामी चाहिँ अहिले दार्चुलामा आएर यो घरको तेस्रो तलामा छौँ। तेस्रो तला है।
तेस्रो तला
अनि डालोमा यसरी ठक्कसँगले
ए मिठो रहेछ है, अमिलो रहन्छ खासै।
अचार साथीहरूले खाएर चाहिँ साथीहरूले सकिसक्नुभयो। अनि हाम्रो टोली पनि आउनु न तपाईँहरू। होइन एकैचोटि पिक तम खाबो भनेको हामी खाँदै
खानुहोस् अनि हामी खाम्ला।
पछि जाडोमा यहाँ कतिको जाडो हुन्छ?
जाडो मस्त हुन्छ।
जाडो हुन्छ है।
हिउँ पर्छ।
आमा कति वर्ष पुग्नुभयो हजुर?
कति हो कति?
70 क्रस भइसक्यो।
कति हो कति हो? भत्ता आउँछ। उमेर पनि भत्ता आउने कि नआउने भनेर सोध्नु पर्यो होइन?
त्यही त्यसरी थाहा हुन्छ।
रोटी
ल सरहरू पनि सुरु भयो।
कसरी खान्छु भने नि यहाँ छ अचार, त्यो मकैको रोटीलाई।
हेमी
टेस्टी छ।
सही छ।
रियल्ली नै मिठो।
अचार
रोटी त कत्रो।
प्योर चुलोमा बनेको
अर्ग्यानिक।
अर्ग्यानिकको पनि अर्ग्यानिक हो, मा अर्ग्यानिक क्या होइन।
मा अर्ग्यानिक।
महाकालीको महा अर्ग्यानिक है।
हाम्रो टोली यहाँ सबै खाँदैछौँ। तरकारी कस्तो छ? तरकारी
दामी है। अब रोटा खाइसके पछाडि अघि देखेको मौसम आफ्नै हातले टिपेर चोरेर खानुपर्छ। चोरेर खानको लागि कसैलाई नभनिकन सरलाई पनि थाहा नपाउने गरेर लुसुक्क जानुपर्छ। यताडि घुमेर बाटो कताबाट छ, यताबाट छ। घर हेर्नु न कस्तो दामी छ। आँगनमा गाई बाख्रा गोठ, यता माथि घर, अनि मौसम कता। रोटो खाइयो कि अचार पनि खाइयो, अलि पिरो पिरो पनि भयो। यहाँ हेर्नु है कस्तो मौसम फल्यो, अघि पनि देखाएको थिएँ मैले। के भयो गाडी? ए कसकास हो। म त यहाँ हाम्रो भाइले गाडी कसकास गर्दा। अनि तपाईँले खानुभयो? अहिले खाने। अब यहाँ चाहिँ कसले के लगाएको थाहा छैन, यताबाट लुसुक्क टिपेर खानुपर्छ। यहाँ चाहिँ कसरी रहेछ नि, यसरी घरमा चढ्ने रहेछ कि। घरबाट जाने बाटो चाहिँ छतबाट बारी गएर लुसुक्क कसैलाई नभनिकन खान्छु। ओइ हेर्नु है कस्तो कस्तो छ। ओहो मेरा बाबाई, यो टिप्छु सबभन्दा माथिको। ल्याजा ल्याजा। अब हेर्नु है स्ट्यान्ड कस्तो ठाउँमा बनाउँछु, यहाँ स्ट्यान्ड बनाउँछु। अब खानुपर्छ यहाँ बेर। देखिएछु म, देखेछु कि छैन थाहा छैन। यो मौसम त मलाई फेरि यति मनपर्ने चिज हो। छोडाउनु चाहिँ अलिक गाह्रो गाह्रै हुन्छ, तर त्यति गाह्रो पनि हुन्न। रोटो पनि दामी थियो। त्यो साथीहरू अझै खाँदैछन्, म चाहिँ छिटो छिटो खाएर आएँ। अब मौसम चोरेर खायो है, चोरेर छुटुक्क चोरेर। घरबेटीको थाहा छैन, गाली गर्नु चाहिँ गर्नु न थाहा छैन, गाली गरे नि अब खाइसकेपछि गर्नु है, खाना चाहिँ दिनु, तर गर्नुहुन्न। यहीँको हो, हामीले खाना खाएकै घरको। आमामामा कति बेला खाम जस्तो भइसक्यो। चिसो चाहिँ लाग्छ होला, लागे पनि लागोस् है। गुलियो भएर चाहिँ किन हो, लास्ट मिठो मजा आएर। फेरि गुलियो भएर हिँड्छ, मिठो कसरी भयो भन्नु होला। गुलियै मात्र मिठो हुन्छ भन्ने पनि छैन नि त। हल्का अमिलो अमिलो ह, ज्यामिर ज्यामिर फ्लेभरको रहेछ। अब सुन्तला नि पाइन्छ अरे कता गाउँमा, त्यहाँदेखि गएर खानुपर्छ। ग्याङ नै आएको छौँ हामी। त्यहाँबाट तानेर यस्तो छ, फलेको कस्तो छ हेर्नु न। ओहो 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 ओहो, यस्तो छ।
ए यस्तो पाए कति टिपेर खान्थेँ जस्तो भयो होला हजुरहरूलाई भिडियो हेर्दा, तर बोटमा आएपछि जम्मै एउटा खाएँ मैले चाहिँ। ए यहाँ चाहिँ भैँसी गोठमा लैजाने बेल भइसकेछ। ए हान्यो भने त अहिले बर्बाद हुन्छ है, हान्यो भने बर्बाद हुन्छ। ओए भैँसी दुनो हो यो, दुनो अरे। ए यहीँभित्र थुन्ने है, यति सानोमा जाने ठाउँ मात्रै सानो हो, भित्र त फेरि ठुलो रहेछ।
यो यतिको भैँसीलाई कति पर्छ यहाँ?
50-60 हजार।
50-60 हजार पर्छ है।
ए
70 अहिले त लागिसक्यो सर, 90,000 भन्छ।
90
80-90।
5-6 लिटर बिहान 10 लिटर बेलुका 10 लिटर दिन्छ।
पनि बाबा 10 लिटर पक्कै आउने भयो
बिहान 10 बेलुका 10 त गफै हाल्नु।
हो भने साँच्चीकै
10 लिटर दिन्छ त?
दिन्छ?
दिँदैन
10 लिटर त 10 लिटर दिन्छ होला सायद।
दिँदैन दिँदैन।
कुनै राम्रो भइसक्यो भने दिन्छ नि।
होइन यसले दिन्छ, दिएन भने पानी हाल्नुपर्छ होइन।
यसले त दिँदैन होला। ओए हान्यो भने त हो त नहान है।
ल
अनि यो एउटै घरको वस्तु हो नि सबै?
तिनवटा घरका,
यो तिनवटा चार घरको सबै यहाँ है।
यो घरै चारवटा हो त नि,
एउटा दुईवटा तिनवटा
चारवटा घर हो यो।
चारवटा हो।
यो एउटा हो, त्यो दुईटाको हो, त्यो तिनवटा उल्लो उता दाजुभाइको घर हो।
ए त्यो दुईवटा हो। ए बिचको चाहिँ दुईवटा।
बिचको दुईटा हो।
ए पुरानो घर त दुईजनाको रहेछ त्यो त। चारवटा घरको वस्तु रहेछ नि यहाँ। गाई कति राम्रो बाछी रहेछ यहाँ, कति राम्री हौ। आऊ नतर्सिया है, नतर्सिया है, नतर्सिया है, नतर्सिया। ल तर्सियो, नतर्सिया नतर्सिया। कस्तो राम्रो बाछीहरू तर्सिरह, तर्सिह यो। ओइ नतर्सी त, कति राम्रोहरू डरायो। भयो चलाउनु न। ए दाईको रोटो खाने पाला आयो, बजाउनु है बजाउनु।
बजाउने हो अब
ल अब यो चाहिँ फेरि स्वागत अलि गरुङ्गो पो हुन्छ कि?
यो त दसैँकै टिका स्टाइलको हुँदो रहेछ है।
ए यहाँ स्वागत गर्दै हुनुहुन्छ टिका लगाएर। गाउँमा आएको अलिकति। ल आमा
अब हामी यस्तो ठाउँमा जाँदैछौँ जुन ठाउँको भिडियो यदि तपाईँ फुटबल क्रिकेट खेल प्रेमी हुनुहुन्छ या त
एउटै हात थाप्ने एउटा हातले क्यामेरा समात्ने भएर। ए मेरो त निधारै छैन क्या हो, पख्नु है म टोपी अलि उचालिदिन्छु ल। आधा टोपीले आधा चस्माले खाएर निधारै हराएछ मेरो त। यस्तो दुःख त नगर्नु भएको भए हुन्थ्यो।
सबै है, यो चाहिँ क्रिकेटको स्टेडियम बनाऊ गेम खेल भन्ने खालको ऊ माथि डाँडामा।
एकदम धन्यवाद हजुरलाई। ल यहाँ सरहरूको गाउँमा
एकछिन दाइ, उहाँको कुरा पनि सुनिदिनु पर्यो।
ए हुन्छ।
दाइ।